नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी काठमाडौँ जिल्लाको सडकको अवस्था, सडक डिभिजन काठमाडौँले गरिरहेका कामहरू, आगामी योजनाहरू लगायतका विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ सडक डिभिजन काठमाडौँका प्रमुख इन्जिनियर नारायण दत्त भण्डारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद यहाँलाई पनि। नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ, आराम छ।
अहिले यो काठमाडौँको सडकको अवस्था चाहिँ के छ सर?
सडक डिभिजन काठमाडौँले काठमाडौँ जिल्लाका 472 किलोमिटर सडकहरू चाहिँ हेरिरहेको छ, मर्मत सम्भार गरिरहेको छ, स्तर उन्नति गरिरहेको छ। अब काठमाडौँ जिल्लाकै हकमा गर्ने भने 2500 किलोमिटरभन्दा बढी सडकहरू छन्। तीमध्ये हामीले चाहिँ 472 किलोमिटर सडकहरू गरिरहेका छौँ। त्यो बाहेकका अन्य सडकहरू चाहिँ कतिपय नगरपालिका, महानगर, बागमती सभ्यता, कहिलेकाहीँ चाहिँ भवन कार्यालयहरूले पनि, सहरी विकास कार्यालयहरूले पनि गरेको छ, वडा कार्यालयहरूले पनि गरिरहेका छन्। अब त्यो अवस्थामा हेर्दाखेरि अहिले हामीले चाहिँ गरिरहेको 472 किलोमिटर सडकमा चाहिँ हामी चाहिँ पटोल फ्री गराउने अभियानमा लागिरहेका छौँ। त्यो भनेको चाहिँ सडक पिचमा चाहिँ पटोलहरू आइरहन्छन्। पटोल भनेको माटाका भाँडाका जत्रो अट्ने खाल्डाहरू हुन्। त्यो चाहिँ नियमित परिरहने प्रक्रिया नै हो, पर्छ। त्यसलाई चाहिँ हामीले रेगुलर मेन्टेनेन्स गर्छौँ। त्यो मेन्टेनेन्स गर्ने क्रममा हामीले अहिले दिउँसो गर्न सकिरहेका छैनौँ, किनभने अत्याधिक ट्राफिकको चाप छ। त्यसैले गर्दा दिउँसो गरेर त्यहाँ हामीले काम गर्ने भने यातायात अवरुद्ध हुन्छ, तहस नहस अस्तव्यस्त हुन्छ। त्यसैले गर्दाखेरि हामीले जहिले पनि अहिले चाहिँ पुरै रातिमै मर्मत गरिरहेका छौँ। र मैले दावाका साथ के भन्छु भने हाम्रो अन्डरमा भएका 472 किलोमिटर सडकहरूमा चाहिँ हामीले पटोल फ्री बनाउने अभियानमा छौँ र करिब करिब 90% सडकहरू चाहिँ पटोल फ्री नै छन्। र पटोल कहीँ के ठाउँहरूमा चाहिँ अन्य निकायको कारणले गर्दाखेरि खाडलहरू परिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि अलिकति पटोलहरू देखिएका छन्, तर त्यो हाम्रो गर्नुपर्ने जिम्मेवारीका कामहरू हामीले गरिरहेका छौँ। र यो सडकको अवस्था हेर्दाखेरि काठमाडौँमा मुख्यतया तिनवटा किसिमका सडकहरू छन्। राष्ट्रिय राजमार्गहरू छन्, त्यसपछि दोस्रो चाहिँ सामरिक महत्त्वका सडकहरू, सहरी सडक भन्छ हामीले त्यसलाई, सामरिक महत्त्वका सडकहरू छन् र अरू सडकहरू चाहिँ अन्य सहरी सडक अथवा सहरी सडकहरू छन् जुन टोलहरूमा भित्रभित्र छन्। ती तिन किसिमका सडकहरू छन्। त्यो तिन किसिमका सडकहरूमध्ये हामीले चाहिँ मुख्य गरी राष्ट्रिय राजमार्ग र सामरिक महत्त्वका सहरी सडकहरू मात्रै हेर्ने गर्छौँ। त तिनको मर्मत सम्भार स्तरोन्नतिको काम गरिरहेका छौँ।
हजुर, यहाँले जुन पटोल फ्रीको काम भनिराख्नु भएको छ होइन, यो कहिलेसम्ममा सम्पन्न हुन्छ र सर्वसाधारण जनताले बुझ्ने भाषामा अलिकति प्रश्न पार्दैन, यो चाहिँ कस्तो के हो यो चाहिँ?
ए, ठिकै भन्नुभयो। पटोल फ्री भनेको के हो भने बाटोमा हिँड्दाखेरि गाडीहरू खाल्डा, टायरहरू खाल्डोमा नपरुन्, खाल्डो देखेर ब्रेक लाउन नपरोस् भन्ने हो पटोल फ्री भनेको। त्यो खाडलहरू नहुन्, खाडल रहित सडक भन्छ बुझ्छौँ सामान्य भाषामा, इङ्ग्लिसमा पटोल फ्री भन्छ। पटोल भनेको माटाका भाँडा अट्ने जत्रो खाल्टा भन्छ कि वास्तवमा। त्यस्ता खाल्टाहरू जुन परिरहन्छन् त्यो चाहिँ कस्तो भने सडकमा परि नै रहन्छ, कन्टिन्यू पर्छन्। त्यो जति समय बढी टायरहरू गुडे, त्यो टायरहरू गुड्दै जाँदाखेरि सडक पिच खिँदै जान्छ, खिँदै गएपछि कमजोर ठाउँमा प्वाल पर्छ। त्यो चाहिँ निरन्तर परिरहने कुरो हो। यहाँले भनेअनुसार ल आज पटोल फ्री भयो भनेपछि भोलिदेखि कम्प्लिट भयो भन्ने चाहिँ हुन्न। आज पटोल फ्री भयो, भोलि फेरि पर्न सक्छ। त्यसो भएर यो continue year wise, month wise अथवा यो अनुसार लगातार त्यो पर्ने क्रम पनि जारी रहन्छ, हामीले त्यसलाई टाल्ने क्रम पनि जारी रहन्छ। र त्यो टाल्ने क्रममा 50%भन्दा बढी खाडलहरू परेर टाल्न थाल्यो भने त्यहाँभन्दा बढी टाल्न सकिँदैन, बाटो ध्वस्त हुन्छ। त्यसलाई हामीले रिसिलिङ गर्छौँ। पेरियोडिक रिसिलिङ भनेको फेरि पुनः पिच गर्छौँ त्यसमाथि। त्यस कारणले गर्दा कम्ती 50%सम्म हामीले टालेर धान्न सक्छौँ, त्यहाँभन्दा बढी भएपछि फेरि रिसिलिङ गर्छौँ। त्यो रिसिलिङ चाहिँ पटोल फ्री भनेको चाहिँ नियमित रूपमा गर्नु पऱ्यो। पेरियोडिक मेन्टेनेन्स भनेको चाहिँ 4 वर्षदेखि 6 वर्षको बिचमा फेरि पुनः त्यसलाई चाहिँ रिसिलिङै गरेर चिल्लो बनाउँछौँ। त्यो बनाइसकेपछि पेरियोडिक मेन्टेनेन्सको आवधिक हो। पटोल फ्री भनेको आज सकियो भन्ने होइन, भोलि पर्छ, भोलि फेरि सुरु गर्नुपर्छ। नियमित गरिएन भने त्यो चाहिँ एकदमै त्यसले चाहिँ ठुलो उग्र रूप लिन्छ र सडक ध्वस्त हुन्छन्। केही समय पहिला सडकहरू त्यस्तै भएको थिए, पटोलहरू मेन्टेनेन्स गर्न नसकेले। तर पछिल्लो चरणमा हाम्रो हाइवेहरूमा जुन निर्माणाधीन हाइवेहरू छन् तिनीहरूमा त अर्को कुरो भयो, तर जुन अपडेट भएका पिच भएका सडकहरूमा चाहिँ हामीले पटोल फ्री बनाउने भने समग्र सडक विभागको लक्ष्य के अरे काम पनि लक्ष्य पनि त्यही छ, आयोजना त्यही छ। र हामी काठमाडौँ डिभिजनले गरिरहेका सडकलाई पनि त्यो गरिरहेका छौँ। हाम्रो त्यो निरन्तर जारी रहने कुरा हो पटोल भन्ने कुरो, एकचोटि कम्प्लिट भयो भन्ने चाहिँ होइन।
हजुर, यहाँ भौतिक पूर्वाधारको क्षेत्रमा लामो समयदेखि काम गरिराख्नु भएको छ होइन, इन्जिनियर पनि हुनुहुन्छ, विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू पनि सम्हाल्दै आउनुभएको छ। जस्तो अहिले यो काठमाडौँमा के समस्या पनि समय समयमा देखिन्छ भने पिच भएका पक्की सडकहरू नै भाँसिने, यो समस्याहरू देखिरहेको छ। यो चाहिँ किन हुन्छ, यस्तो समस्या कसरी हुन्छ?
यो कुरो ठिक कुरो उठाउनु भयो। जस्तै अब हाम्रो समस्या सबभन्दा समस्याको जड कहाँनिर हो भने सम्पूर्ण युटिलिटीका डक्टहरू, युटिलिटीका पाइपहरू हाम्रो सडकमै बिछाइएका छन् होइन। यता बिजुलीको होस्, यता खानेपानीको होस्, यता ढलको होस्, यता दूरसञ्चारका होस् होइन, ती कुराहरू सडकमै छन्। ती सडकमै बिछाइरहेका तियाबाट जुन प्रवाह हुने पानी ढलहरू हो, त्यो ढलको त्यो जोइनबाट चाहिँ जोइनहरू चाहिँ फुटेको अवस्था छ। फुटिसकेपछि त्यहाँबाट चाहिँ पानी बाहिर आउँछ, प्रेसर फ्लो भएको बेला पानी बाहिर आउँछ। बाहिर आइसकेपछि त्यसले माटोहरू खोल्छ, खोल्दै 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 लान्छ र जता ओह्रालो छ त्यता माटो फाइन पार्टिकल हुन्छ जुन मसिनो माटो, त्यो बगाउँदै बगाउँदै लान्छ। त्यो भाँसिने काम चाहिँ एकैचोटि भाँसिएको होइन, त्यो लामो समयपछि, लामो समय त्यो प्रक्रिया चलिरहेपछि नै त्यो भाँसिन्छ। त्यसपछि गर्दा त्यो चाहिँ त्यो पार्टिकल्सहरू बगाएर लैसकेपछि त्यहाँ खोक्रो हुन्छ अनि भाँसिन्छ। त्यस्ता किसिमका भाँसिनेहरू क्रमहरू चाहिँ जारी छन्। अब अन्त्य पनि हामीले बेहोरिरहेका छौँ, टालिरहने भाँसिरहने त्यस्तो छ। त्यो भनेको ती संरचनाहरूको कमजोरी पर्नु हो। सडक अहिले कतिपय आम मानिसको बुझाइ के छ भने सडक बनाएको भाँसियो भन्ने, त्यो सडकले मात्रै भाँसियो होइन, सडक बनाएको भाँसियो भने त लामो रूपमा भाँसिन्छ, त्यसरी भङ पर्दैन क्या। त्यो कमजोरीको कारणले गर्दा भङ पर्ने भनेको पानीकै कारणले गर्दाखेरि हो। जस्तै बानेश्वरहरूमा, कोटेश्वरमा, हामीले उता सोह्रखोटेतिर कहीँ कहीँ यता सिनामङ्गलतिर पनि धेरै त्रुटिहरू हामीले पुरेका छौँ। त्यो भनेको चाहिँ त्यो फाइन पार्टिकलहरू बगाएर लगेर त्यहाँ खाली भएर भङ परेको, सडक कमजोरीले होइन।
हजुर हजुर। यहाँ काठमाडौँ जिल्लाको सडकको चाहिँ नेतृत्वमा आएदेखि होइन के कस्ता उपलब्धिहरू हासिल भए हालसम्म?
ठिक भन्नुभयो। गत एक वर्षपछि भयो म यहाँ आएको, एक वर्ष 2 महिना जति। त्यसमा चाहिँ गत वर्षको हामीले चाहिँ करिब करिब 94% प्रगति हासिल गर्न सफल भएका छौँ। त्यो भनेको राष्ट्रको रूपमा धेरै माथिको हो। त्यसमा पनि हामीले 100% खर्च गर्न सक्थ्यौँ, तर त्यो रकमान्तरको समस्याले गर्दाखेरि हामीले पुरै रकम खर्च गर्न सकेनौँ र दायित्व बाँकी रह्यो। यो वर्षको लागि दायित्व बाँकी रह्यो, त्योभन्दा बढी दायित्व बाँकी रह्यो, तर भुक्तानी गर्न सकेनौँ। त्यसमा त्यो रकमान्तरको समस्याले त्यो भयो। र त्यो भौतिक रूपमा कति काम गऱ्यौँ भन्दाखेरि गत वर्ष हामीले 60 किलोमिटर पिच गरेछौँ। एक वर्षमा 60 किलोमिटर नयाँ पिच गरेछौँ। त्यसमा मुख्य गरी यो दक्षिणकाली होइन, यता भीमढुङ्गा नागढुङ्गाबाट कलङ्की आउने भित्री बाटो लगायत कोटेश्वर, कलङ्की, यता साखोतिर होइन, त्यो जर्सिङ बाबा यति लगायत 60 किलोमिटर हामीले नयाँ पिच गरेछौँ। र 25,000 26,000 स्क्वायर मिटर चाहिँ पटोल भनेको थियौँ, पटोल टाल्ने काम, खाल्टाखुल्टी त्यति टाल्ने काम र यो रङ रोगको काम पनि करिब 10,000 स्क्वायर मिटर चाहिँ हामीले गर्न सक्यौँ। त्यो भनेको एकदम ठुलो उपलब्धि हो। त्यो अवस्थामा हामीले करिब करिब पटोलहरू चाहिँ फ्री फ्री जस्तै गराएका थियौँ र त्यो नियमित प्रक्रिया हो, अब अहिले पनि परिरहन्छ। र त्यो हिसाबले चाहिँ काठमाडौँलाई पटोल फ्री बनाउन सक्यौँ अथवा आम मानिसले चाहिँ महसुस गर्ने गरी काठमाडौँको बाटो ठिकै छन् है भन्नेसम्म चाहिँ बनाउन सक्यौँ। त्यो नि मलाई चाहिँ खुसीको कुरो लाग्छ।
हजुर, यहाँले जुन 94% भन्नुभयो यो भनेको एकदमै राम्रो उपलब्धि हो होइन। यहाँहरूले काम कसरी गरिरहनु भएको छ? जस्तो नेपालको सन्दर्भमा एउटा समस्या के हो भने अन्तर कार्यालय चाहिँ समन्वयको अवस्था चाहिँ एकदमै कमजोर देखिन्छ यहाँ होइन। यहाँले चाहिँ के कस्ता चुनौतीहरू देख्नुभएको छ त्यहाँ? अन्तर कार्यालयहरूको समन्वयको अवस्था चाहिँ के छ?
एकदम ठिक कुरो उठाउनु भयो। यो कुरो आम मानिसले उठाइरहने पनि कुरो हो। यो अन्तर निकाय सम्बन्धको कुरो एकदम जरुरी हो, गर्नै पर्ने हो। र समन्वय समिति भनेर हाम्रो क्षेत्रीय अथवा सङ्घीय सुईको अध्यक्षतामा खानेपानी, बिजुली होइन, अनि टेलिकमहरूको, हाम्रो उपत्यकामा रहेका सबै कार्यालयहरूको एउटा संस्था पनि छ।
हजुर
त्यो संस्था पनि एक्टिभ छ। तर अब समस्या कहाँनिर छ भने हामीले सहमति सडकमा अन्य संरचनाहरू बनाउनलाई सडकमा चाहिँ अनुमति दिनुपर्ने हुन्छ। उहाँहरूले अनुमति लिएर मात्रै काम गर्नुपर्ने छ। उहाँहरूले अनुमतिको लागि माग पनि गर्नुहुन्छ र माग पेस गर्दाखेरि चाहिँ ठिकै छ, यो चाहिँ सबै शर्तहरू पालना गर्ने गरी माग गर्नुहुन्छ त हामीले त्यो अनुसार अनुमति पनि दिन्छौँ। तर इम्प्लिमेन्टेसनमा जुन कार्यान्वयनमा एकदमै समस्या छ। हेर्नुहोस्, कार्यान्वयनमा कस्तो समस्या छ भने मानौँ अब विद्युतले आफूले चाहिँ एउटा जरैदेखि कुरा गर्ने हो भने विद्युतले चाहिँ त्यो अन्डर केबलिङ गर्ने भन्ने र सहमति मागेको हुन्छ। कतिपय ठाउँमा चाहिँ त्यो केबलिङ गर्न नसकेर फेरि ओपन ट्रेन्चमा पहिला 60 मिटर को डिस्टेन्समा हामी केबलिङ गर्छौँ कि अन्डरग्राउन्ड गर्छौँ भन्नुहुन्छ, त्यसपछि नसकेर 20 मिटरमा, त्यसपछि पछि त ट्रेन्चै काट्नु पर्ने एक्जाम्पल यसको लागि त्यस्तो अवस्था छ। अब खानेपानीको पनि समस्या कहाँनिर छ भने एउटा मेलम्ची, जसलाई चाहिँ एउटा मेलम्ची खानेपानी आयोजना ठुलो छ होइन, एउटा चाहिँ यो उपत्यका खानेपानी भनेर यो केयुकेएल। मेलम्चीले चाहिँ नयाँ प्रोजेक्टले चाहिँ नयाँ सिस्टममा काम गरेको राख्छ र केयुकेएल भनेको पुरानो सिस्टमले डिस्ट्रिब्युसन गरिरहेछ, के अरे यो सहरलाई खानेपानीको लागि गरिरहेको बेला त्यहाँ चाहिँ के समस्या के छ भने नयाँ पाइपहरू हालिसकेको छ, पुरानो पाइपहरू चाहिँ त्यहाँ छन्, पुरानो धेरै पुरानो पाइपहरू जम्मै फुटेर लिकेजै लिकेज लिकेजै लिकेज छ, बाटाभरि पानी नै पानी देख्नुहुन्छ। अनि त्यो मर्मत गर्ने पैसा पनि उहाँहरूसँग हामीसँग मर्मत गर्ने पैसा पनि छैन। अब नयाँ आउँछ, नयाँ आएपछि मर्मत किन चाहियो भन्ने किसिमको कुरा आउँछन्। त्यसले गर्दाखेरि पनि अब हामीले केही भन्नै नसक्ने स्थिति छ।
हजुर,
समन्वय चाहिँ छैन भनेको होइन, छ, तर त्यो समन्वय कार्यान्वयन भएकै छैन। त्यो सबैको दोष सडक विभागले हामीले बेहोरिरहेका छौँ। किन भन्दा बाटो त बिग्रेको देखिन्छ, बाटोभरि पानी देखिन्छ, बाटोभरि खाल्डा देखिन्छन्, किन नटालेको के हो भन्ने हुन्छ। हामीले दर्जनौँ चिठी लेखेका छौँ, दर्जनौँ चिठी लेखेका छौँ, हामीले लेख्ने चिठी हो, दर्जनौँ चिठी लेखेका छौँ। र केही समयलाई चाहिँ त्यसलाई अनुमति नदिने है त्यसलाई भनेर अनुमति रोकेका पनि छौँ, तर त्यो अनुमति रोकेर पनि सोल्युसन भएन। किन भन्दा फेरि चाहियो र हामीले आफैले टाल्छौँ त्यो सडकहरू भन्दा पनि समस्या किन हेरेर भने उहाँले कम्प्लिट नगरेको ठाउँमा फेरि टाल्यो भने फेरि खन्नुपर्छ, समस्या त फेरि त्यो जिउका त्यो छ। त्यसैले कारण समन्वयको कार्यान्वयन चाहिँ एकदमै भएको छैन, त्यसको पीडा चाहिँ हामीलाई छ।
होइन, यहाँ जनताले पनि दुःख धेरै पाइरहेको छन् क्या। तपाईँहरू बाटो पिच गर्दै जानुहुन्छ, 2 महिना भएको छैन अर्को निकायले आएर खनिदिन्छ, भत्काइदिन्छ होइन। यो समस्याको समाधान चाहिँ कसरी हुनसक्छ होइन? यहाँहरूलाई चाहिँ यसको चुनौती चाहिँ कतिको छ? यसको चाहिँ
चुनौती एकदमै छ, त्यो भएकै त्यही छ, जनताले देखेको पनि त्यही छ, त्यसकै उसमा कतिवटा कार्टुनहरू पनि निस्किरहेका छन् होइन, त्यस्तो छ।
हजुर
अब एउटा के छ भने अब यो एउटै निकायको अन्डरमै भइदियो भने हुन्थ्यो कि जस्तो लाग्छ अहिले चाहिँ हेर्दाखेरि। किन भन्दा उहाँहरूलाई पनि के रहेछ भने हामीले बुझ्दाखेरि कि त्यो पुरै कम्प्लिट गर्नलाई जस्तै हामीले बाटो बनाउने बेलामा उहाँहरूलाई बजेट भइदिएको भए सँगसँगै बनाउन मिल्थ्यो, उहाँहरूलाई त्यो बजेट हुन्न भन्नुहुन्छ उहाँहरू होइन, कि एउटै प्याकेजमा गर्न पाएको भए हुन्थ्यो। अब उहाँसँग त्यो बजेट हुन्न, अनि जहाँ समस्या पऱ्यो त्यहाँ खनेर त्यतिको लागि मात्रै बजेट हुँदाखेरि त्यो पुरै गर्न त सकिएन। त्यस कारणले गर्दाखेरि समस्या चाहिँ छ, कोअर्डिनेसन पनि भए पनि कार्यान्वयन छैन। यो समस्या हामीले बेहोरिरहेका छौँ। यो चाहिँ अब कहिले समाधान हुने, यसको समाधान भनेको एउटै निकायको अन्डरमा अलि प्लानिङै गरेर ल बाटो बन्ने हो भने यो बाटो यहाँबाट यहाँसम्म पिच हुन्छ भन्ने नि अब यसका अलिक जस्तै ढल हाल्न पर्ने भने ढल बरु त्यही निकायले ढलै हालिदिने। अहिले ठुल्ठुला प्रोजेक्टहरूमा त्यो चाहिँ छ, जस्तै हामीले ठुल्ठुला प्रोजेक्टहरूमा एडिबीका प्रोजेक्टहरूमा त्यही गर्ने गर्छौँ। जस्तै खानेपानीको पाइपहरू सिफ्ट गर्नुपर्ने हुन्छ, त्यो सिफ्ट गर्ने बेलामा उहाँहरू र हाम्रो सहकार्यमा चाहिँ नयाँ पाइपै हालिदिने, पुरै पुरै हालिदिने, पछि कुनै पनि हालतमा त्यो खन्न नपर्ने गरी, जस्तै कलभर्टबाट पाइपहरू राखिदिइराख्ने, ओपनिङहरू राखिदिइराख्ने, मेन पाइप हालिदिने, त्यस्तो चाहिँ ठुल्ठुला प्रोजेक्टहरूमा यो चाहिँ छ। तर यो साना खुद्री प्रोजेक्टहरूमा साना सडकमा त्यो सम्भावना रहन्छ। त्यो सम्भावना हुने भने त्यो सकिन्छ। जस्तै ढल हाल्न पर्ने अवस्था भने ढल हालिदिइहाल्ने, अनि पाइप हाल्न पर्ने भए पाइप हालिदिइहाल्ने, अनि बल्ल पिच गरिदिने, पछि त्यो डकहरू निकालेर जोइन्टहरू राखिदिने भनेदेखि पछि त्यो समस्या आउँथेन। तर त्यो चाहिँ अब यहाँ यो बजेटिङको समस्या अरू कुरोले गर्दा त्यो सम्भावना छैन। उही तपाईँहरू जस्तो मिडिया आम मानिसले चाहिँ यो यसो किन हुन्छ भनिरहने र काम पनि त्यो भइ नै रहने, अब अहिलेको अवस्था यस्तो भइरहेछ।
हजुर। काठमाडौँ भनेको चाहिँ यो भिआइपी भिभिआइपीदेखि सबैभन्दा बढी नेपालको उसमा चाहिँ जनसङ्ख्या बसोबास गर्ने ठाउँ होइन। यसको चाहिँ के कस्ता चुनौती हुने गर्दछन् यो सडकको व्यवस्थापनमा चाहिँ यहाँहरूलाई?
त्यो पनि ठिकै भन्नुभयो। अब यो भिभिआइपी भिआइपी सडकहरूमा चाहिँ कहिलेकाहीँ भिआइपीहरू आउँदाखेरि चाहिँ एकदम तुरन्ता तुरन्तीहरू कामहरू गर्नुपर्ने होइन। जस्तै कतारको राजा आउँदाखेरि अब 8 गते मात्रै हामीलाई चाहिँ आदेश आयो ल है भनेर, अनि त्यसपछि हामीले 2 दिन 2 रातमा राष्ट्रपति भवनको भित्रहरूदेखि लिएर सबै लाइन पेन्टिङहरू गऱ्यौँ, त्यो छ। र अर्को कुरा के छ भने यी सडकहरू चाहिँ केन्द्रकै मातहतमा हुनुपर्छ भन्ने चाहिँ देखिन सक्छ। किनभने स्थानीय तहमा यी सडकहरू गयो भने कहिलेकाहीँ समन्वयको पनि अभाव हुनसक्छ होइन, तुरन्ता तुरन्तै गर्नुपर्ने कामहरूमा समस्या आउनसक्छ। त्यस कारणले गर्दा भिआइपी भिभिआइपी रोडहरू चाहिँ अपडेट राख्नुपर्छ। अब अहिले पछिल्लो चरणमा चाहिँ स्थानीय र सङ्घीय बिचमा केही त्यस्ता कुराहरू आइरहेका छन्। त्यो भए पनि अब अरू स्थानीयका सडकहरू चाहिँ स्थानीयले नै हेर्नुपर्छ, त्यसमा केही कुरै छैन। तर भिभिआइपीहरू जुन यहाँले भन्नुभयो, भिभिआइपीहरू मुभिङ हुने सडकहरू चाहिँ केन्द्रीय निकायले नै हेरिदियो भने त्यसमा चाहिँ त्यति धेरै चुनौतीहरू देखिँदैन, आफ्नो हिसाबले चलिरहन्छ।
अनि अर्को प्रश्न भनेको चाहिँ अहिलेको के छ भने यो गुणस्तरको प्रश्न, सडकहरू पुलहरू हरेक कुराहरूमा चाहिँ गुणस्तरीय हुँदैनन् भन्ने प्रश्न आइरहन्छ होइन, यो चाहिँ के छ सर?
यहाँले ठिक भन्नुभयो। अब गुणस्तरको कुरा के हुन्छ भने गुणस्तर कहिले पनि एब्सोल्युट होइन क्या, पास फेल होइन, त्यो चाहिँ रेन्जमा हुन्छ कि रेन्जमा। जस्तै तपाईँलाई एकदम सिम्पल उदाहरण के दिन्छ भने पुलको ढलान भयो, ढलान बलियो छ, तर हेर्दाखेरि बाङ्गो यस्तो यस्तो त्यो बिटहरू नमिलेर यस्तो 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 देखिन्छ नि, त्यो गुणस्तर त भएन, तर त्यसले दिने फङ्सन चाहिँ दियो। त्यस्ता पनि हुन्छन् गुणस्तर। गुणस्तर भनेको के हो भने रिलेटिभ कुरा हो क्या त्यो। त्यसैले गर्दाखेरि अब गुणस्तर चाहिँ 100मा 100 भनेर भन्नु भनेको त्यो चाहिँ त्यस्तो गाह्रो हुन्छ। तर के भने त्यसले दिने आउटपुट दिने हो। तर सडक विभागमा अहिले हामीले गरेको काममा हामी दावाका साथ भन्छौँ हामी गुणस्तरीय काम नै गरिरहेछौँ। गुणस्तरीय काम किन गरिरहेछौँ भने त्यो हामीले यतिकै मुखले बोलिरहेछौँ, त्यसलाई टेस्टहरू गरेर त्यो टेस्टले चाहिँ त्यसलाई भेरिफाई गरेको छ होइन। हामीले हेर्ने एज अ इन्जिनियरको हिसाबले हेर्ने त छँदैछ होइन, त्यो छँदैछ। हामी एज अ इन्जिनियरको हिसाबले हेर्ने नि गुणस्तर छ छैन भनेर सरसरी हेर्न पनि सक्छौँ। कतिपय कुरा त हामीले यसरी हेरेर जजमेन्ट पनि गर्न सक्छौँ, तर त्यसलाई भेरिफाई गर्ने टेस्टहरू हुन्छन्। ती टेस्टहरू हामीले जुन सडक विभागको स्ट्यान्डर्ड छ, नर्म्स छ, त्यो के अनि स्पेसिफिकेसन छ, ती ले भेरिफाई गर्ने गरी टेस्ट गर्छौँ। त्यो टेस्टबाट ओके भएपछि मात्रै हामीले पेमेन्ट गर्छौँ। त्यसैले गर्दाखेरि गुणस्तरीय छन् भन्छौँ। तर अर्को कुरो के हो भने यो मर्मतको कार्य हुन्छ नि, जुन मर्मतको कार्य, त्यो मर्मतको कार्य कहिलेकाहीँ कस्तो हुन्छ भने तत्काल त्यसलाई मर्मत गरिएन भने ठुलो क्षति हुनसक्छ होइन। त्यस कारणले गर्दा त्यहाँ जे एभाइलेबल हुन्छ त्यसले त्यसैलाई रिपेयर गरेर इमर्जेन्सी रिपेयर भन्छ त्यसलाई। इमर्जेन्सी रिपेयरमा हेर्दाखेरि कहिलेकाहीँ यो भएन कि जस्तो देखिन्छ, तर त्यो होइन, त्यसलाई थप क्षति हुन मात्रै रोक्या हो। त्यसले गुण चाहिँ अरू कामै भन्दा पनि त्यसलाई थप क्षति हुन नदिनलाई रोक्या हो। त्यस्तो किसिमको कामहरूमा कहिलेकाहीँ त्यस्तो देखिन्छ। होइन भने हामीले गर्ने ती कामहरूमा चाहिँ गुणस्तरहीन छ भन्दैनौँ हामी, गुणस्तर नै छ, हामी दावाका साथ भन्छौँ गुणस्तर छ,
हजुर। अनि अर्को कुरा चाहिँ अहिले के छ भने निर्माण कम्पनीहरूले काम सकिसक्दा पनि लामो समयसम्म भुक्तानी पाइँदैन भन्ने गुनासो गर्छन्, यस्तो पनि भइरहेको छ अहिले।
एकदम भइरहेको छ। त्यो त भएकै छ, हामीले बेहोरेकै त्यही हो। अहिले पछिल्लो 2 वर्षमा के अरे निर्माण व्यवसायीहरूले काम सकेका छन्, गुणस्तरयुक्त काम सकेका छन्, समयमा सके होलान्, न म्याद थपेर सके होलान्, सकेका छन्, तर भुक्तानी पाएका छैनन्। जस्तै गत वर्षको भुक्तानी अहिलेसम्म पनि पाएको छैन, त्यस्तो किसिमको छ होइन। अब काम नगर्ने निर्माण व्यवसायीलाई त यो भुक्तानीको कारणले गर्दा उम्कन पाइरहेछन्, त्यो पनि अवस्था छ। तर जसले इमान्दार रूपमा काम गरिरहेका छन् निर्माण व्यवसायीले, उनीहरूले चाहिँ अधिकांशले भुक्तानी पाएका छन्। भुक्तानी पाए भने आंशिक रूपमा भुक्तानी पाएका छन् र अबको भुक्तानीको एस्योरेन्स पनि त्यस्तो उहाँहरूले किन भन्छ भने अब अहिले पाइएन भने अब पनि पाइन्छ भन्ने केही ग्यारेन्टी छैन भनेर काममा सुस्तता पनि भएको छ। ती सबैको मार्ग चाहिँ हामीले पाइरहेका छौँ। हामीले चिठी पत्र दिएर तपाईँहरूले काम गर्नुहोस्, आदेश दिन, छिटो गर्नुहोस् भन्न सक्ने अवस्था पनि अहिले रहेन, किनभने उहाँहरूले भुक्तानी पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि त्यो समस्या चाहिँ हामीलाई छ। त्यो समग्र भनेको त्यो दोष चाहिँ आम मानिसले चाहिँ किन भएन काम भन्छ, भुक्तानी नपाएको यो भएको भने त आम मानिसले बुझ्ने कुरो नै होइन। उहाँले बुझ्ने भनेको काम छिटो हुनु पऱ्यो, गुणस्तरीय हुनु पऱ्यो, जनताले छिटो सुविधा पाउनु पऱ्यो भन्ने नै हो। त्यसमा हामी चाहिँ चुकेकै छौँ, हामी चुकेका छौँ। हामी जस्तै मैले एग्रिमेन्ट गरेर काम गर्नुहोस् भनेर आदेश दिएको छु, तर मैले पैसा दिन सकेको छैन भनेपछि हामी नैतिक दबाबमा छौँ।
हजुर। जस्तो अहिले के छ अर्को भने टुकुचा खोलाको भुवाङ चाहिँ लामो समयदेखि चाहिँ पुरिएन भन्ने चाहिँ आरोप पनि आइरहेको छ नि, यो चाहिँ वास्तविकता के हो?
ठिक कुरो उठाउनु भयो, मलाई चाहिँ यो भन्न पनि मन लागिरहेको थियो। यो टुकुचा खोला भ्वाङ भनेर एउटा पहिलो कुरो के भाष्य निर्माण भयो भने टुकुचा खोला भ्वाङ भन्ने भयो। त्यसको म अलिकति गहिरिएर कुरा गर्दाखेरि टुकुचा खोला एउटा कलभर्ट थियो, त्यो राणाकालीन कलभर्ट हो। त्यसमा चाहिँ सार्कको बेला अलिकति त्यसलाई अपग्रेडिङ गरेर चलाइएको रहेछ। त्यो चाहिँ दुईतिर इँटाको वाल लगाएर कलभर्ट बनिएको, त्यो कलभर्ट भाँसिएको क्या, भ्वाङ पऱ्यो होइन। अब आम मानिसमा के भने त्यो भ्वाङ पनि नटाल्ने, दुईचोटि ट्रक लगाएर चाहिँ ग्राभल हाल्ने त्यो भ्वाङ टालिने, त्यो नटाल्ने भन्ने जुन थियो नि त्यो होइन। त्यो भनेको कलभर्ट एउटा पुलै भत्केको क्या, त्यहाँ 11 मिटर लम्बाइ 4 मिटर चौडाइको पुलै भत्किया हो त्यो। त्यो पुल भत्कनुभन्दा पहिला हामीले त्यहाँ निकै खाडाहरू पर्थे, दुई चार पटक हामीले लगेर महानगरकै प्रतिनिधिको रोबरमा राख्थे, पुर्दै हिँड्दै आउँथ्यौँ। दुई दिन पहिला त एक हप्तामा पर्थ्यो, फेरि 2-3 दिन पऱ्यो, पछि त दिनदिनै पर्न थाल्यो। त्यसपछि के हो भन्दा पछि कलभर्टै भत्क्यो। भत्किएपछि हामी निरीक्षण गऱ्यौँ, निरीक्षणपछि त कलभर्टलाई त रिप्लेस गर्नु पऱ्यो। त्यो कलभर्टलाई रिप्लेस गर्नु त आरसिसीहरू बनाउनु पर्छ सबै। त्यो बनाउँदाखेरि त टाइम लाग्छ। खरिद ऐनले पनि 2 महिना त खरिद प्रक्रियामै लाग्छ। काम सुरु गर्नुभन्दा पहिला कम्तीमा 2 महिना लाग्छ खरिद प्रक्रियामा जाँदाखेरि, 1 2 3 एक दिन पनि खाली नराख्दाखेरि 2 महिना लाग्छ। 2 महिनापछि अब हाम्रो अर्को 2 महिना चाहिँ काम गर्न टाइम लाग्छ भनेपछि त 4 महिना त साउनमा भत्केको त 4 महिना त लाग्यो त कसै पनि उपाय छैन त होइन। त्यसैले गर्दा ढिलो भएको, ढिलो भन्दा नि त्यो काममा ढिलो भएको छैन, प्रोसेसमा ढिलो केही पनि भएको छैन, तर जनताले भ्वाङ पुरा टाइम लगायो भन्ने होइन, त्यो पुलै बनाएको छ। अहिले हेर्ने भने आरसिसी कलबाट बनिसक्यो, अब करिब करिब गाडी कुट्ने आजभोलिमा गाडी नै गुड्छ, गाडी नै गुड्छ, त्यो गर्छ। तर मैले के भन्न चाहन्छु भने त्यो भ्वाङ मात्रै होइन, कलभर्ट पुलै भत्केको हो, त्यसलाई बनाउनलाई 2 महिना खरिद प्रक्रिया लाग्छ, 2 महिना बनाउनै लाग्छ, त्योभित्र हामी छौँ, त्यही समयभित्र छौँ र त्यो बनिसकेको छ। त्यसैले गर्दा त्यो भ्वाङ होइन, त्यो पुल भत्केको भन्ने भन्न चाहन्छु।
हाम्रो महानगरको मेयर बालेन शाहसँग यहाँको छलफल चाहिँ धेरै नै भइरहन्छ होइन, समन्वयको अवस्था चाहिँ के छ महानगरसँग?
होइन, अहिले हामी अब आफ्नो आफ्नो हिसाबले जे गरे पनि अहिले हामी समन्वयमै छौँ होइन, एकदमै समन्वयमै छौँ। त्यो टुकुचा खोलाको विषयमा पनि उहाँहरू आइरहनुहुन्छ, सल्लाह दिनुहुन्छ, हामीले पनि सल्लाह माग्छौँ। त्यस्तै गरी अन्य जस्तै गौशालाको त्यो हटाउने क्रममा पनि के हो भनेर सल्लाह हुन्छ। जस्तै अहिले यो पेप्सी कोला जडीबुटी पनि के हो, अवस्था के हो, स्ट्याटस के हो त्यो विषयमा, अनि अन्य विषयमा पनि छलफल भइरहन्छ। त्यसमा हाम्रो त्यस्तो केही छैन, एकदमै राम्रै छ। म पनि गइरहन्छु, हामी फोन पनि भइरहन्छ, भेटघाट पनि भइरहन्छ, ठिकै छ। उहाँहरू पनि काठमाडौँ बनाउने भनेर लागिरहनु भएको छ, हामी पनि काठमाडौँ बनाउने भनेर लागिरहेछौँ। यसमा त्यस्तो केही छैन, हामी सहकारमै छौँ, सहकार एजेन्डा मिलेको छ, सहकारमै छौँ, मिल्यो, हामी बनाउने भनेका छौँ।
यहाँहरूको एजेन्डा मिल्यो होइन, दुवैको बनाउने योजना भएपछि त मिल्यो होइन। यो अर्को सडक चाहिँ यो पेप्सीकोला मूलपानी बर्मखेल सडक चाहिँ लामो समयदेखि अलपत्र अवस्थामा थियो होइन, यहाँ काठमाडौँको नेतृत्वमा आएपछि काम सुरु भएको छ होइन। यो लामो समयदेखि अलपत्र पर्नुको कारण के रहेछ होइन, यो कहिलेसम्ममा सम्पन्न गर्ने लक्ष्य लिनुभएको छ?
अब यस्तो यो सडक चाहिँ पहिला मैले बुझेअनुसार पहिला चाहिँ धेरै लामो समय चाहिँ अब त्यो कन्ट्र्याक्टरको जेबी पार्टनरहरूको बिचमा समस्या आएको कारणले गर्दाखेरि त्यस्तो के के भएर अल्मोल भएको। त्यसपछि मूल पार्टनरले चाहिँ काम गर्न सुरु गरेपछि मैले पनि त्यसलाई देख्ने र त्यो बिचमा चाहिँ रकम अभाव पनि भयो, त्यसैले गर्दा पैसा दिन सकिने समय रह्यो। अलिकति कता अदालतको पनि केही समस्या पनि थियो। जेसुकै भयो भने कारणले के गर्दा नि अब सब्सटेन्सियल यो कम्प्लिसन जस्तो भएको छ होइन, करिब करिब यो सम्पन्नको अवस्थामा छ र अब यो निकट भविष्यमा यो कम्प्लिट 100मा 100% चाहिँ सम्पन्न गर्ने म प्रतिबद्धता व्यक्त गर्दछु।
हजुर, यो काम समयमै सम्पन्न हुन्छ, छिटै हुन्छ अब?
हुन्छ, एकदम छिट्टै सम्पन्न हुन्छ र यहाँहरूले चाहिँ देख्नुहुन्छ।
हजुर, अब यहाँको चाहिँ अबको योजनाहरू चाहिँ के छन्, छोटकरीमा राखिदिनुहोस् न।
अब हाम्रो योजनाहरू चाहिँ सडक विभागको काठमाडौँ डिभिजनले हेर्ने कुराहरूमा के छ भने चक्रपथदेखि तिनकुनेसम्म विस्तार गर्ने, त्यसको लागि अहिले 55 करोड छ।
हजुर,
त्यसपछि एयरपोर्टभित्र छिर्नको लागि फ्लाइओभर बनाउने, संसारमा त्यसै देखिन्छ नि त, जहिले पनि एयरपोर्ट जाँदाखेरि ट्राफिक जाम हुने र एयरपोर्ट जाँदाखेरि ट्राफिक जाम हुनुहुन्न भन्ने हिसाबले सिनामङ्गलदेखि फ्लाइओभर बनाएर त्यो जुन इन्टरनेसनल र डोमेस्टिकको जङ्सनमा लगेर फ्लस गर्ने, त्यसपछि त्यहाँबाट तिलगङ्गासँग आउट गर्ने, त्यो चाहिँ फ्लाइओभर बनाउने कार्यक्रम छ। अनि उतापट्टि महाराजगञ्ज धोबीखोलासम्म एक्सटेन्सनै गर्ने कुरो छ। त्यसपछि जाइकाले चाहिँ यो कोटेश्वर चोकलाई अन्डरपास बनाउँछ। अनि अब हामीले एउटा चाहिँ ट्रायलको रूपमा चाहिँ यो बल्खु खोलामा भेहिकल वासिङ सेन्टर भनेर गाडीहरू आउँदाखेरि नोजलले जुन चाहिँ गाडीलाई टायर र अरूलाई चाहिँ नोजलले फ्लस गरेर आउँदाखेरि चाहिँ धुलो नल्याउने, धुलो चाहिँ त्यहीँ खसालेर लिएर आउने, त्यस्तो किसिमको एउटा फिजिबिलिटी स्टडी गरिसकेका छौँ हामी, त्यसलाई रिपोर्ट पनि आइसकेको छ। अब त्यसलाई डिटेल गरेर इम्प्लिमेन्टमा लानलाई हामी चाहिँ प्रयास गरेका छौँ, सायद त्यो हुन्छ होला। यी कुराहरू गरेर चाहिँ अब काठमाडौँलाई चाहिँ र अर्को हाम्रो के छ भने यो काठमाडौँका यो 2500 भनेका सडकहरू 2500 किलोमिटर र हाम्रो 472 किलोमिटर सडकहरू छन् नि, जुन अरूका करिब 2000 हाम्रा 400, त्यो 400 हाम्रो कुन हुन् भने हामीलाई कन्फ्युज भएको भएर हामीले चाहिँ हाम्रो बाटाहरू चाहिँ यी हुन् है भनेर बिजुलीको पोलमा सबी सबी लेखेका छौँ। अब त्यसमा कहिलेकाहीँ विरोध पनि आयो के हो भनेर, तर अहिले पछिल्लो चरणमा के छ भने यसले चाहिँ कार्यक्षेत्र चाहिँ क्लियर गर्यो है। मैले पनि के भन्छु भने तपाईँहरूलाई सबी लेखेको सडकमा कहीँ खाल्टो छ, कहीँ समस्या छ भने मलाई तुरन्त फोन गर्नुहोस्, मेरो वेबसाइटमा नम्बर छ भनेको छु। त्यसैले गर्दाखेरि अहिले जनताहरू पनि आम मानिसले पनि लड्छ, यो सबी रहेछ नि तपाईँको सबी लेखेको बाटोमा बिग्रिएको छ भन्नुहुन्छ क्या मलाई। त्यसो भन्दा मलाई खुसी लाग्छ, किनभने हाम्रो बाटोमा हामीले हाम्रो दायित्व हो नि त, किनभने सडकको अभिभावक त हामी हो। त्यसै कारणले गर्दाखेरि त्यो बाहेकका सडकहरूमा चाहिँ हाम्रो कार्यक्षेत्र होइन है, त्यस कारणले अन्त भन्नुहोस् भन्नु पाएको छौँ। त्यो किसिमको अहिले पहिला विरोधै भए पनि अहिले पछिल्लो चरणमा चाहिँ त्यसले सकारात्मक सन्देश दिएको छ।
हस्, व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यस टिभीबाट चाहिँ मलाई बोल्न दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख इन्जिनियर नारायण दत्त भण्डारी। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।